मेरो नाम स्नेहा हो। म एउटा मध्यम वर्गीय परिवारबाट आएकी हुँ। मेरो लागि एउटा विवाहको प्रस्ताव आएको थियो। मेरो घर परिवार यो प्रस्तावलाई लिएर धेरै नै उत्साहित थिए, किनभने केटाको जागिर धेरै राम्रो थियो। केटा अस्ट्रेलियामा काम गर्थ्यो र उसको परिवार पनि धेरै सानो थियो। उसको घरमा केवल उसका आमा बुवा बस्थे र एउटी विधवा भाउजू थिइन्। ती केटाको दाजुको मृत्यु धेरै समय पहिले भइसकेको थियो। त्यसैले उनकी भाउजू विधवा बनेर उनीहरूको घरमा जीवन बिताइरहेकी थिइन्। उनले दोस्रो विवाह गरेकी थिएनन्। मेरो घर परिवार यो प्रस्तावबाट धेरै खुसी थिए, किनभने राम्रो सम्बन्ध भाग्यमानीलाई मात्र मिल्छ। अनि यो प्रस्ताव हाम्रो घरमा आफै आएको थियो। केटाकी आमाले मलाई कतै कुनै बिहेमा देखेकी रहेछन् र उनलाई म धेरै मन परेकी थिएँ। त्यसैले उनले मेरो विवाह आफ्नो छोरासँग गर्ने निर्णय गरेकी थिइन्। मेरो घरकाले पनि केटालाई देख्ने बित्तिकै हुन्छ भनिदिएका थिए, किनभने केटाको घर परिवार पनि राम्रो थियो, उसको जागिर पनि राम्रो थियो र केटा पढे लेखेको थियो, अनुहार पनि धेरै राम्रो थियो, हरेक कुरा एकदम सही थियो। यसरी मेरो विवाह 2 महिनाभित्रै त्यो केटासँग भयो। मेरो श्रीमानको नाम विकास थियो। विकासलाई पनि म धेरै मन परेकी थिएँ। विवाहको पहिलो रात थियो। उनले मलाई आफ्नो प्रेमको प्रस्ताव राखे र भनेका थिए कि तिमी धेरै राम्री छौ, म तिमीलाई धेरै माया गर्छु। मेरो मनमा सधैँ यही चाहना रहन्थ्यो कि मेरो विवाह कुनै सुन्दर केटीसँग होस् र तिमी त्यही केटी हौ जसको म सधैँ चाहना गर्थे। तिमीलाई पाएपछि मलाई यस्तो लागिरहेको छ कि मैले सम्पूर्ण संसारको खुसी पाएको छु। आफ्नो श्रीमानको मुखबाट यति धेरै तारिफ सुनेर म मनमा नै धेरै खुसी भइरहेकी थिएँ र आफूलाई भाग्यमानी सम्झिरहेकी थिएँ। मेरो वैवाहिक जीवन धेरै राम्रोसँग बितिरहेको थियो। जेठानी र सासू मिलेर घरको सबै काम गर्थे। मेरी जेठानी धेरै राम्री थिइन्। दिनभरि सासू ससुराको सेवामा लागिरहन्थिन् र विवाहको नयाँ नयाँ दिनहरूमा उनले मलाई घरको कुनै पनि काम गर्न दिएकी थिएनन्। उनको भनाइ थियो कि तिमी अहिले यस घरको नयाँ बुहारी हौ, जबसम्म तिम्रो श्रीमान यहाँ छन् तिमी उनीसँग समय बिताऊ, जब उनी जानेछन् तब तिमीले घरको काम गर्नु। मेरो ससुरा पनि धेरै राम्रा हुनुहुन्थ्यो। सधैँ मेरो शिरमा आफ्नो हात राख्नुहुन्थ्यो। मेरो श्रीमानलाई विवाहको 15 दिनपछि अस्ट्रेलिया जानु थियो र यी 15 दिनहरूमा मेरो श्रीमानले मसँग धेरै राम्रो समय बिताएका थिए। उनले मलाई प्रशस्त सपिङ गराएका थिए। उनी मलाई मेरो माइत पनि लिएर गएका थिए र मेरा केही आफन्तहरूकोमा पनि। अनि हामीहरू लङ ड्राइभमा पनि जान्थ्यौँ। ती 15 दिन मेरो जीवनका सबैभन्दा सुन्दर र रमाइला दिन थिए। यसलाई यादगार बनाउनका लागि हामीहरूले आफ्नो मोबाइलमा हाम्रा धेरै फोटोहरू क्लिक गरेका थियौँ। अनि अन्तत मेरो श्रीमानको अस्ट्रेलिया जाने दिन पनि आयो र म यसबारेमा सोची सोची धेरै उदास भइरहेकी थिएँ कि अब म श्रीमान बिना यहाँ एक्लै कसरी बस्नेछु। मेरो श्रीमानले मलाई सान्त्वना दिए र सम्झाए कि म 2 महिनापछि फर्केर आउनेछु र यसपटक पूरा 1 महिनाको बिदा लिएर आउनेछु अनि फेरि तिमीसँग लामो समय बिताउनेछु। उनी भन्न थाले कि तिमी यहाँ एक्लै कहाँ छौ र, हेर त घरमा कति धेरै मानिसहरू छन्। यो कुरा त मेरो श्रीमानले एकदम ठिक भनेका थिए कि आमा बुवा जस्तै माया गर्ने सासू ससुरा मैले पाएकी थिएँ र दिदीबहिनी जस्तै ख्याल राख्ने मेरी जेठानी पाएकी थिए, जसले मलाई धेरै माया गर्थिन् र मेरो धेरै ख्याल राख्थिन्। अर्को दिन मेरो श्रीमान अस्ट्रेलिया गएपछि म उदास भएकी थिएँ। रातिको समयमा मेरो सासू ससुरा र जेठानी हामी चारैजनाले मिलेर एकसाथ खाना खाएका थियौँ। त्यसबेला मेरी सासू भन्न थालिन् कि बुहारी, अब विकास आफ्नो काममा गयो, अब तिमी पनि घर गृहस्थीमा ध्यान दिनु। मलाई मेरी सासूको कुरा अलिकति राम्रो त लागेन, तर उहाँ एकदम ठिक भन्दै हुनुहुन्थ्यो। जहिलेदेखि मेरो विवाह भएको थियो मैले घरको कुनै पनि काममा हात हालेकी थिइनँ र स्पष्ट कुरा हो, अब मेरो श्रीमान गइसकेको थियो भने म आफै पनि घरको काम गर्न तयार थिएँ। मेरी सासूले मलाई बताइरहनु पर्ने आवश्यकता थिएन, तर के गर्न सकिन्छ, सासू त सासू नै हुन्छिन्। मैले मेरी सासूलाई भनेकी थिएँ कि मम्मी, म भोलिदेखि छिट्टै उठेर घरका सबै काम सिद्ध्याउनेछु। खाना खाइसकेपछि म भान्सामा भाँडा माझ्न गएँ। मेरी जेठानी पनि मसँगै भान्सामा आएर भान्साको सरसफाई गर्न व्यस्त भइन्। यसै बीचमा हामी दुवै आपसमा कुराकानी गर्न थाल्यौँ। मेरी जेठानी भन्न थालिन् कि तिमीलाई मम्मीको कुरा नराम्रो लाग्यो होला। मैले भने होइन होइन भाउजू, मलाई नराम्रो लागेको छैन, अनि उहाँले भनेको पनि एकदम ठिक हो, अब घरको काम मैले पनि त सम्हाल्नु छ नि। यो सुनेर मेरी जेठानी शान्त भइन् र आफ्नो काममा व्यस्त भइन्। त्यसपछि म आफ्नो कोठामा आएर पल्टे। आज पहिलो दिन थियो जब म आफ्नो कोठामा एक्लै पल्टिरहेकी थिएँ। मलाई अनौठो अनौठो महसुस भइरहेको थियो। आफ्नो श्रीमानको कमी पनि महसुस भइरहेको थियो र उनको याद पनि धेरै आइरहेको थियो। त्यसैले मैले उनलाई फोन गरेर केही बेर कुरा गरेँ, तर म रातभर त उनीसँग कुरा गर्न सक्दिनथेँ। मलाई निन्द्रा पनि लागिरहेको थिएन।
त्यसैले म कोठामा कुनै न कुनै काम गर्थे वा आएर आफ्नो ओछ्यानमा पल्टिन्थे। यसो गर्दा गर्दै रातिको 3 बजिसकेको थियो, तर अझैसम्म मेरो आँखामा निन्द्रा थिएन। मलाई कोठाभित्र निसासिएको महसुस भइरहेको थियो। त्यसैले म कोठाबाट बाहिर निस्किएँ र सोचेँ कि छतमा गएर ताजा हावा खान्छु। जे भए पनि गर्मीको समय थियो र छतमा धेरै राम्रो हावा चलिरहेको थियो।
म आफ्नो कोठाबाट बाहिर निस्कने बित्तिकै मैले मेरी जेठानीको कोठाको ढोका खुला भएको देखेँ। मलाई लाग्यो सायद गर्मीका कारणले उनी ढोका खोलेर सुतिरहेकी होलिन्। म छतमा आएँ र धेरै बेरसम्म छतमै डुलिरहेँ अनि मोबाइल चलाइरहेँ। जब मोबाइल चलाउँदा चलाउँदै मेरो आँखा भारी हुन थाले र मलाई लाग्यो कि अब म सुत्नुपर्छ, तब म छतबाट तल झरेर आएँ। मैले देखेँ कि यसपटक मेरी जेठानीको कोठाको ढोका बन्द थियो। यो धेरै नै अनौठो कुरा थियो। एक घण्टा अगाडि जब म छतमा गएकी थिएँ तब जेठानीको कोठाको ढोका खुला थियो र अहिले उनको कोठाको ढोका बन्द थियो। फेरि मैले सोचेँ कि यस्तो पनि हुन सक्छ कि अहिले उनले कोठा बन्द गरेकी होलिन् र जे भए पनि मैले यस कुरामा धेरै ध्यान दिनु हुँदैन। कोठाको ढोका खुला होस् या बन्द, यस कुरासँग कुनै मतलब छैन। त्यसैले म आफ्नो टाउको झट्कार्दै कोठामा आएर सुतेँ। बिहान म 7 बजे नै उठिसकेकी थिएँ र भान्सामा गएर मैले सबैभन्दा पहिले आफ्नो लागि चिया बनाएँ। घरका अरू सबै सुतिरहेका थिए, त्यसैले मैले नास्ता खाइसकेपछि आफ्नो कोठाको सरसफाई गरेँ। मेरी सासू 9 बजे उठ्नुभयो र ससुरा अझैसम्म सुतिरहनु भएको थियो। यतिसम्म कि मेरी जेठानी पनि आफ्नो कोठामा सुतिरहेकी थिइन्। तर यतिका दिनदेखि म देखिरहेकी थिएँ कि मेरी जेठानी बिहान 6 बजे नै उठ्थिन् र घरको सबै कामकाजमा लाग्थिन्। आज निकै अनौठो कुरा थियो कि मेरी जेठानी अझैसम्म सुतिरहेकी थिइन्। मेरी सासूले मलाई चिया बनाउन भन्नुभयो। मैले मेरी सासूको लागि चिया बनाएँ। आज मैले पहिलो पटक भान्सामा कुनै काम गरेकी थिएँ। मेरी सासूलाई मेरो हातको चिया धेरै मन पर्यो। मैले मेरी सासूलाई भने, आमा, भाउजूको स्वास्थ्य ठिक त छ नि? आज उहाँ धेरै बेरसम्म सुतिरहनु भएको छ। तब मेरी सासू भन्न थाल्नुभयो, हो, मैले नै उसलाई अबेरसम्म सुत्न भनेकी हुँ। अब घरको कामकाज गर्न तिमी आइसकेकी छौ नि त, अब घरका सबै काम तिमीले नै गर्नेछौ। सासूको कुरा सुनेर म छक्क परेँ। उहाँले भन्नुभयो कि सुषमाले विगत 5 वर्षदेखि यस घरको गृहस्थी सम्हालिरहेकी छे। उसको श्रीमान यो घरमा छैन, तापनि उसले घरको सबै काम गर्छे। अब तिमी उसलाई आराम देऊ र घरको काम तिमी गर, साथसाथै आफ्नो जेठानीको र सासू ससुराको पनि सेवा गर। म मेरी सासूको यो कुरामा केही बोलिनँ र चुपचाप आफ्नो काममा लागेँ। मलाई मेरी सासूको यो कुरा निकै अनौठो लाग्यो कि यदि मेरी जेठानीको विवाह भएको 5 वर्ष भइसकेको थियो र 5 वर्षदेखि उनी आफ्नो सासू ससुराको सेवा गरिरहेकी थिइन् भने यसमा कुन ठुलो कुरा थियो र? अनि जे भरे पनि सुषमा भाउजू भलै विधवा थिइन्, तर थिइन् त उनी पनि यस घरकै बुहारी नि, र उनी यहाँ बस्छिन् पनि। त्यसैले घरको कामकाज गर्नु उनको पनि जिम्मेवारी बन्छ। अब यस्तो त होइन नि कि म यस घरमा आउनाले उनले कुनै काम नै गर्दिनन्। जे थियो जस्तो थियो, म यस घरकी बुहारी थिएँ र अहिले मेरो विवाह भएको नै कति दिन भएको थियो र घरको सबै कामकाज म माथि थोपारिएको थियो। यस घरमा लुगा पनि हरेक दिन नै धोइन्थ्यो। पुरै घरको सरसफाई गर्न सबै मानिसहरूका लागि बिहानको नास्ता, दिउँसोको खाना र रातिको खाना, यतिसम्म कि हरेक छाकको भाँडा माझ्नु पनि मेरो जिम्मेवारी थियो। अनि फेरि सबैजना आफ्नो लुगा खोलेर मेरो जिम्मा लगाइदिन्थे। ती सबैको लुगा धुनु पनि मेरो जिम्मेवारी बनेको थियो। बिस्तारै बिस्तारै मेरो विवाह भएको 1 महिना भइसकेको थियो। आफ्नो श्रीमान हुँदा त मलाई मेरो जीवन धेरै राम्रो लागेको थियो, तर जहिलेदेखि मेरो श्रीमान गएका थिए मेरो जीवन घरको काममै अल्झिएर रहेको थियो। मेरी सासू र मेरी जेठानी कुनै काममा हात लगाउँदैनथिन्, जबकि मेरा ससुरा बिहान आफ्नो कामको लागि निस्कनुहुन्थ्यो र बेलुकासम्म घर फर्किनुहुन्थ्यो। मेरी जेठानी धेरै राम्री थिइन्। उनी विधवा थिइन्। उनको मनमा आफ्नो श्रीमानको दुःख थियो, तैपनि उनको सुन्दरतामा कुनै कमी आएको थिएन। भनिन्छ नि, जब मानिस स्वस्थ र हेर्दा राम्रो हुन्छ, यदि ऊमाथि कुनै दुःख आयो भने त्यो मानिस पूर्ण रूपले बदलिन्छ। तर मेरी जेठानी त दिन प्रतिदिन सुन्दर हुँदै गइरहेकी थिइन्। अब त उनी घरको कुनै काम पनि गर्दिनथिन्, त्यसैले अझ धेरै सुन्दर लाग्न थालेकी थिइन्। म मेरी जेठानीसँग सुन्दरतामा अलिकति कम थिएँ। यस्तो थिएन कि म राम्री थिइनँ, हो बस यति थियो कि मेरी जेठानी र मेरो सुन्दरतामा अलिकति फरक थियो। म आफूलाई कसैभन्दा कम सम्झन्नथेँ। मेरो श्रीमानले मलाई हरेक रात फोन गर्थे र मेरो सुन्दरताको तारिफ गर्दा थाक्दैनथे। तर मेरी सासू थिइन् जसले बारम्बार मेरी जेठानीको तारिफ मेरो सामु गरिरहनुहुन्थ्यो र मलाई होच्याउने कोसिस गर्नुहुन्थ्यो।
मेरी जेठानी पनि सासूको कुरा सुनेर धेरै खुसी हुन्थिन्। मेरी जेठानी मसँग एक्लै हुँदा यस्तो व्यवहार गर्थिन् जस्तो उनी मेरी आफ्नै दिदी हुन्, तर सासूको अगाडि यस्तो व्यवहार गर्थिन् जस्तो उनी मेरी सासूकी बुहारी नभएर छोरी नै हुन्। सधैँ मेरी सासू आफ्नो जेठी बुहारीको तारिफ गर्नुहुन्थ्यो। एकपटक मेरी सासूले मलाई काउलीको परौठा बनाउन भन्नुभयो। मैले मेरी सासूको लागि काउलीको परौठा बनाइदिएकी थिएँ। रातिको समयमा जब हामी सबैजना सँगै खाना खान बस्यौँ तब मेरी सासूले सबै काउलीका परौठा उठाएर फाँकिदिनु भयो र भन्न थाल्नुभयो कि यो तिमीले के बनाएकी हौ, यसलाई काउलीको परौठा भन्छन्? मेरी जेठानी सासूतिर हेरेर भन्न थालिन्, अरे आमा शान्त हुनुहोस्, यति धेरै रिसाउन तपाईँको स्वास्थ्यको लागि राम्रो होइन। जबकि मेरा ससुराले पनि जेठानीको कुरामा होमा हो मिलाइरहनु भएको थियो। तर मलाई धेरै लज्जा महसुस भएको थियो। मेरी सासूले सबैको अगाडि मेरो खानाको अपमान गरिदिनु भएको थियो। मेरी सासूले भन्नुभयो कि यी काउलीका परौठामा धेरै चर्को नुन छ। मैले जब परौठा चाखेर हेरेँ तब साँच्चीकै त्यसमा नुन चर्को थियो।
आज मबाट गलतीले नुन चर्को भएको थियो, तर मेरी सासूले जस्तो व्यवहार मसँग गर्नुभयो त्यसले मेरो मनमा धेरै चोट पुगेको थियो। जुन सासूलाई म यति धेरै राम्रो सम्झिन्थे उहाँ मसँग धेरै नराम्रो व्यवहार गरिरहनु भएको थियो। म नराम्रोसँग रुन थाले। ससुराले भन्नुभयो, बस बुहारी, रुन बन्द गर र आफ्नो कोठामा जाऊ। म आफ्नो कोठामा भागेर आएँ। मैले खाना पनि खाएकी थिइनँ, तर मलाई आवाज आइरहेको थियो कि मेरा ससुरा मेरो पक्षबाट बोलिरहनु भएको थियो र सासूलाई हप्काइरहनु भएको थियो कि तिमीले बुहारीलाई यति धेरै अपमान पनि गर्नु हुँदैन थियो। यदि उसले यी सबै कुरा विकासलाई बताइदिए भने ऊ पनि रिसाउनेछ। मेरी सासू भन्न थाल्नुभयो, यदि रिसाउँछ भने रिसाओस्, उसकी स्वास्नी पनि त कस्ती छे। यदि आफ्नी स्वास्नीको हातको खाना खायो भने भन्नेछ कि मैले उसलाई हप्काएर ठिक गरे। मेरी सासू ससुराजीलाई भन्न थाल्नुभयो कि तिमीले बुहारीको पक्ष लिइरहनु पर्ने कुनै आवश्यकता छैन। मेरा ससुरा मेरी सासूसँग धेरै डराउनुहुन्थ्यो र सधैँ उहाँसँग दबेर बस्नुहुन्थ्यो। जबकि मेरी जेठानी कुनै काम गर्दिनथिन्, मेरी सासू उनलाई केही भन्नुहुन्न थियो। बरु उहाँले आफै मेरी जेठानीलाई भन्नुभएको थियो कि अब तिम्री देउरानी आइसकेकी छे, त्यसैले तिमीले घरको काम गर्नुपर्ने कुनै आवश्यकता छैन। दुवै सासू बुहारी एउटै कोठामा बसेर आपसमा कुरा गरिरहन्थे। मेरी सासू भन्नुहुन्थ्यो कि मेरी जेठी बुहारी एकदम मेरी छोरी जस्तै छे। मेरो मनमा यस कुराको धेरै असर हुन्थ्यो कि मेरी सासू मलाई आफ्नी छोरी मान्न सक्नुहुन्न थियो र आखिर म उहाँसँग कुन कुराको कमी गरिरहेकी थिएँ। घरको सबै काम गर्थे र उहाँको सेवामा पनि कुनै कमी गर्दिनथे, तैपनि मेरी सासूका लागि मेरी जेठानी नै राम्री थिइन्। म धेरै नै रोइरहेकी थिएँ। मैले आफ्नो श्रीमानलाई फोन गरेर सबै कुरा बताइदिएँ कि कसरी उहाँकी मम्मीले मसँग आज दुर्व्यवहार गर्नुभयो। मेरो कुरा सुनेर मेरो श्रीमानले त्यही समय मेरी सासूलाई फोन गर्छु भन्नुभयो। यति भनेर श्रीमानले कल काट्नुभयो। केही बेर पछि जब मेरो श्रीमानको फोन आयो तब उनी मलाई मायाले सम्झाउन थाले र भने कि तिमी चिन्ता नगर, मैले मम्मीलाई सम्झाइसकेको छु। उहाँले भन्नुभएको छ कि उहाँले अबदेखि तिमीसँग कहिले त्यस्तो गर्नुहुने छैन। मम्मी मसँग सबै कुराको लागि माफी माग्दै हुनुहुन्थ्यो। तिमी दुखी नहौ। मम्मीले मलाई विश्वास दिलाउनु भएको छ कि उहाँले अगाडि कहिले यस्तो हरकत गर्नुहुने छैन। आफ्नो श्रीमानको कुरा सुनेर मेरो अनुहारमा अलिकति मुस्कान आयो र मैले आफ्नो आँसु पुछेँ। तर मेरो श्रीमानको अर्को कुराले मलाई सोचमा पारिदियो। मेरो श्रीमानले भने कि हेर स्नेहा, ससुरालीमा यस्ता सानातिना कुरा त भइ नै रहन्छन्, तर तिमीले पनि सहन गर्नु पर्थ्यो। मलाई तिम्रो यो कुरा राम्रो लागेन कि तिमीले मेरी आमाको गुनासो तुरन्तै रुँदै मसँग गर्यौ। मम्मीले पनि मसँग यही कुरा भन्दै हुनुहुन्थ्यो कि यो त हाम्रो घरको मामिला हो, तिमीले मम्मीसँग नै सुल्झाउनु पर्थ्यो। ल आज त तिमीबाट यो गलती भयो र मैले मम्मीलाई पनि सम्झाइदिएँ, तर अबदेखि ध्यान राख्नु कि घरको मामिला घरमै सुल्झाउनु। आफ्नो श्रीमानको कुरा सुनेर म चुप भएँ र बुझेँ कि पक्कै पनि उहाँकी आमाले उनलाई केही पाठ पढाएकी होलिन्। जे भए पनि हरेक घरको कथा यही हो कि हरेक छोरा आफ्नी आमाको साडीको सप्कोमा बाँधिएको हुन्छ। मेरो श्रीमान भलै नै मेरो पक्षमा बोलिदिएको थियो, तर साथसाथै उसले मलाई सावधान पनि गरिदिएको थियो कि अबदेखि म उसको आमाको गुनासो उसँग नगरौँ। मेरो त केही समझमै आइरहेको थिएन कि आखिर यो घरमा के भइरहेको थियो।
जबसम्म मेरो श्रीमान यहाँ थियो त यी मानिसहरू धेरै राम्रा थिए र जुन दिनदेखि मेरो श्रीमान यहाँबाट गयो, यी मानिसहरूको व्यवहार मसँग पूर्ण रूपले बदलिसकेको थियो। अर्को दिन हाम्रो घरमा छिमेकका केही आइमाईहरू आएका थिए। मैले देखेकी थिएँ कि मेरी सासू रातिको कुराले मसँग रिसाउनु भएको थियो। उहाँलाई पनि यही लाग्थ्यो कि मैले उहाँको गुनासो आफ्नो श्रीमानसँग गर्नु हुँदैन थियो। उहाँ मसँग कुरा गरिरहनु भएको थिएन। मेरी जेठानी मेरो अगाडि राम्रो बन्ने गर्थिन् र सासूको अगाडि मलाई बेवास्ता गर्ने गर्थिन्। टोलका केही आइमाईहरू आउँदा मेरी सासू ती आइमाईहरूसँग बसेर कुरा गरिरहनु भएको थियो। जब एउटी आइमाई मेरी जेठानीको बारेमा मेरी सासूसँग भन्न थाली कि तिम्रो जेठी बुहारी एकदम राम्री छे, हामीले त तिम्री बुहारीलाई मान्नुपर्छ कि आफ्ना सासू ससुराको सेवा गर्ने कारणले यस बिचराले आफ्नो विवाहसम्म गरिन, बिना श्रीमान नै जिन्दगी बिताइरहेकी छे। ती आइमाई मेरी सासूको नाम लिएर भन्न थाली कि साँच्चै तिमी धेरै भाग्यमानी छौ जसले यस्ती बुहारी पाएकी छौ। मेरी जेठानी आफ्नो तारिफमा मुस्कुराइरहेकी थिइन्। म ती सबैको लागि भान्सामा उभिएर चिया बनाइरहेकी थिएँ र उनीहरूको कुरा मेरो कानमा आइरहेको थियो। जब अर्की आइमाई भन्न थाली कि तिम्री जेठी बुहारी ते तारिफको लायक छे, अब भन कि तिम्री कान्छी बुहारी कस्ती छे। तिम्री कान्छी बुहारीको विवाह भएको पनि एक महिना भन्दा बढी भइसक्यो। मेरी सासू मुख बिगार्दै भन्नुभयो, अँ बहिनी, हरेक बुहारी मेरी सुषमा बुहारी जस्तै हुँदैनन्। कान्छी बुहारी भन्नलाई त राम्री छे, तर उसलाई यदि कुनै कुरामा टोक्यो भने उसले तुरुन्तै आफ्नो श्रीमानसँग गुनासो लगाइदिन्छे। के भन्नु तिमीलाई, हिजो राति उसले काउलीको पराठामा यति धेरै चर्को नुन हालेकी थिए कि मेरो त पराठा खाएर मुखै तितो भयो। मैले आफ्नी बुहारीलाई यति मात्र भनेकी थिएँ कि यसमा नुन धेरै चर्को छ, त फर्केर बुहारीले आफ्नो श्रीमानलाई फोन गरिदिन् अनि उसको श्रीमान मसँग फोनमा धेरै झगडा गर्यो। हारेर मैले नै आफ्नो छोरासँग माफी माग्नुपर्ने अवस्था आयो। आफ्नी सासूको कुरा सुनेर म छक्क परेकी थिएँ, जबकि ती आइमाईहरू पनि मेरी सासूसँग भन्दै थिए कि तिम्री कान्छी बुहारी त धेरै नै चलाख निस्क्यो।
मलाई मेरी सासूको कुरामा धेरै रिस उठिरहेको थियो कि उहाँ टोलका आइमाईहरूको बीचमा मलाई बदनाम गरिरहनु भएको थियो। म पनि मेरी सासूसँग कुनै कुरा गरिरहेकी थिइनँ। अर्को दिन राति मलाई फेरि निन्द्रा लागिरहेको थिएन। म आफ्नो कोठाबाट निस्केर छतमा जान लागेकी थिएँ र आफ्नो कोठाको ढोका बन्द गर्दै थिएँ, जब अचानक मेरो नजर जेठानीको कोठातिर गयो। यो देखेर मेरो पैताला मुनिबाट जमिन खस्यो कि मेरा ससुरा चुपचाप मेरी जेठानीको कोठाबाट निस्केर आफ्नो कोठातिर गइरहनु भएको थियो। अचानक मेरा ससुराको नजर जब म माथि पर्यो तब उहाँ धेरै नै आत्तिएको जस्तो देखिनुभयो र तुरुन्तै आफ्नो कोठाभित्र पस्नुभयो। आखिर मध्यरातको समयमा मेरा ससुराको मेरी जेठानीको कोठामा के काम थियो? म त छक्क परेर रहे। अनि फेरि मेरा ससुरा यति शान्तिसँग चोर जस्तै मेरी जेठानीको कोठाबाट किन निस्किरहे भएको थियो र मलाई देखेर किन आत्तिनु भएको थियो? मेरो त केही समझमै आइरहेको थिएन। म छतमा गएँ र धेरै बेरपछि आफ्नो कोठामा आएँ। अर्को दिन बेलुकाको समय थियो जब मेरी सासू कतै जाँदै हुनुहुन्थ्यो। उहाँले आफ्नो श्रीमानसँग घरबाट निस्कनु भएको थियो। उहाँले यस बारेमा मलाई केही पनि बताउनु भएको थिएन कि उहाँ कहाँ जाँदै हुनुहुन्छ, जबकि मेरी जेठानीलाई उहाँको हरेक कुराको बारेमा थाहा हुन्थ्यो। रातिको लागि खाना बनाउनु थियो र मेरो बुझाइमा आइरहेको थिएन कि म के बनाऊ। म यो सबै कुरा सोचिरहेकै थिएँ कि अचानक मेरी जेठानी कोठामा आइन्। मैले सोचे किन म रातिको खानाको बारेमा आफ्नी जेठानीसँगै सोधौँ कि आज के बनाउने हो। मैले मेरी जेठानीलाई सोधेकी थिएँ कि भाउजू, राति खानामा के बनाऊ? त पहिला त उनी सोच्न थालिन् र फेरि सोचेर भन्न थालिन् कि एउटा काम गर, आलु र पालुङ्गोको तरकारी बनाऊ, घरमा सबैजना आलु पालुङ्गो धेरै सोखले खान्छन्। मैले भने हुन्छ, ठिक छ, म राति आलु पालुङ्गोको तरकारी नै बनाउनेछु। म खाना बनाउनमा व्यस्त भएँ। मेरा ससुरा बेलुकाको समयमा घर आउनु भएको थियो। म भान्सामा थिएँ र मेरी जेठानी आँगनमा आफ्नो कपाल सुकाइरहेकी थिइन्। गर्मी धेरै भएका कारण उनी बेलुकाको समयमा नुहाएर निस्केकी थिइन्। म अचानक भान्साबाट बाहिर आँगनतिर गएकी थिएँ। मेरा ससुरालाई जब मैले देखेँ कि उहाँ घरमा आउनु भएको छ, तब म उहाँको लागि भान्सामा चिया बनाउन गएँ। म चियाको ट्रे हातमा लिएर मेरा ससुराको कोठातिर जाँदै थिएँ। त्यति बेलै अचानक मेरी जेठानी आएर मलाई रोकिन् र भन्न थालिन् कि स्नेहा, तिमी कहाँ जाँदैछौ? मैले भने, भाउजू, म बुवालाई चिया दिन जाँदैछु। त उनले एक्कासी मेरो हातबाट चियाको ट्रे लिइन् र भन्न थालिन् कि बुवालाई चिया म दिएर आउँछु, तिमी खाना बनाऊ। र उनी मेरो हातबाट चियाको ट्रे लिएर तुरन्तै मेरा ससुराको कोठाभित्र गइन्। मैले देखेकी थिएँ कि मेरी जेठानीको कपाल खुल्ला थियो। उनले मेकअप पनि गरेकी थिइन् र उनी बिना आफ्नो टाउकोमा घुम्टो राखेर ससुराजीको कोठामा चिया लिएर गएकी थिइन्।
मलाई त यी दुईको बीचमा केही गडबडी लागिरहेको थियो। मेरो समझमै आइरहेको थिएन कि आखिर यी दुईको बीचमा के चलिरहेको छ। म खाना बनाउन त गएँ, तर मेरो ध्यान बारम्बार ससुराको कोठातिर गइरहेको थियो। मेरी जेठानी धेरै बेरपछि ससुराको कोठाबाट बाहिर आइन्। राति जब हामी खाना खान बस्यौं तब मेरी सासूले तरकारीको एक गाँस खाने बित्तिकै बान्ता गर्न सुरु गरिदिनु भयो। अचानक मेरी सासूलाई खै के भयो के? मेरी जेठानीले छिटै उहाँलाई औषधि ल्याएर दिइन् र उहाँलाई खुवाइन्। केही बेरपछि मेरी सासूलाई अलि निको भयो। मेरी सासूले फेरि ममाथि चिच्याउन सुरु गर्नुभयो र भन्न थाल्नुभयो कि तिमीलाई कसले भनेको थियो कि तिमी आलु पालुङ्गोको तरकारी बनाऊ? मैले भने, आमा, मलाई त भाउजूले भन्नुभएको थियो। मेरी सासू भन्न थाल्नुभयो कि यदि सुषमाले तिमीलाई आलु पालुङ्गोको तरकारी बनाउन भनेकी थिइन् पनि तिमीले मेथी हाल्न के जरुरत थियो? मलाई मेथीबाट धेरै एलर्जी छ। मैले आफ्नै जेठानीतिर हेरेँ र उनलाई भने कि भाउजू, तपाईँले मलाई किन बताउनु भएन कि मम्मीलाई मेथीबाट एलर्जी छ? यदि मलाई यो कुरा थाहा भएको भए म कहिले तरकारीमा मेथी हाल्ने थिइनँ। मेरी जेठानी भन्न थालिन् कि अरे, मैले त तिमीलाई भनेकी थिएँ, तिमी याद गर, मैले तिमीलाई भनेकी थिएँ कि आलु पालुङ्गोको तरकारी बनाऊ, तर त्यसमा मेथी नहाल्नु, मम्मीलाई एलर्जी छ र उहाँ यस कुरामा रिसाउन पनि सक्नुहुन्छ। मेरी जेठानी यो कुरा भन्दा भन्दै मसँग नजर लुकाइरहेकी थिइन्। उनी सिधै झुट बोलिरहेकी थिइन्। मेरी सासू मलाई यस कुरामा हप्काउन थाल्नुभयो र भन्न थाल्नुभयो कि तिमीलाई कुनै पनि काम राम्ररी आउँदै आउँदैन। मेरा ससुरा फेरि मेरो पक्ष लिइरहनु भएको थियो, तर मेरी सासूले उहाँलाई चुप गराइदिनु भयो र फेरि उहाँ चुपचाप खाना खाइरहनुभयो। आज जुन मैले गाली खानु परेको थियो त्यो मेरी जेठानीको कारणले खानु परेको थियो। म आफ्नो कोठामा आएर भक्कानिएर रोएँ। मैले यसबारेमा आफ्नी आमालाई बताएकी थिएँ त मेरी आमा भन्न थाल्नुभयो कि हेर स्नेहा, ससुराली गएपछि हरेक केटीले यस्ता समस्याहरूको सामना गर्नुपर्छ, त्यसैले तिमी पनि शान्तिसँग आफ्नो घरमा खुसी रह र धेरैभन्दा धेरै आफ्ना ससुरालीका मानिसहरूको सेवा गर। मेरो त कोही पनि सुन्ने मान्छे नै थिएन, तर मलाई मेरी जेठानी र ससुराको बीचमा केही गडबडी लागिरहेको थियो र मेरो मनमा यो जुन शङ्का थियो त्यो अर्को रात पक्का भयो। अब मेरो बानी भइसकेको थियो कि म जबसम्म छतमा गएर केही बेर डुलिन तबसम्म मलाई निन्द्रा आउँदैन थियो, किनभने मेरो कोठा सानो थियो र मलाई धेरै गर्मी भएका कारण आफ्नो कोठामा निसासिएको महसुस हुन्थ्यो। त्यसैले म छतमा जान्थे, केही बेर राम्रो महसुस गरेपछि म तल आउँथे।
आज राति जब म आफ्नो कोठामा गएँ तब मलाई मेरी जेठानीको कोठाबाट मेरा ससुरा बोलेको आवाज आइरहेको थियो। कोठाको ढोका त बन्द थियो, तर अलिकति झ्याल खुल्ला थियो। म झ्यालमा कान लगाएर उनीहरूको कुरा सुन्ने कोसिस गरिरहेकी थिएँ। जब मैले मेरी जेठानी र ससुरा बोलेको आवाज सुने, मेरी जेठानी र मेरा ससुरा आपसमा निकै प्रेम र मायाका कुराहरू गरिरहेका थिए। उनीहरूको कुरा सुनेर मेरो कान ठाडो भयो। साथसाथै मेरा ससुराले यो पनि भन्नुभएको थियो कि आज तिमीले स्नेहासँग धेरै गलत गर्यौ। मेरी जेठानी ससुरासँग भन्न थालिन् कि मैले उसँग केही गलत गरेकी छैन, तपाईँले नै त मलाई बताउनु भएको थियो कि उसले तपाईँलाई मेरो कोठामा आएको देखिसकेकी छे। मैले देखेकी छु कि ऊ हरेक रात छतमा जान्छे चिसो हावा खानको लागि र यसै बीच हामी दुवै एकअर्कासँग भेट्छौँ। त्यो दिन त उसले तपाईँलाई मेरो कोठाबाट निस्किँदै गरेको देखेकी थिए, तर यदि कुनै दिन उसलाई हामी दुवैको सत्य कुरा थाहा भयो भने उसले मम्मीलाई यो कुरा बताउन सक्छे। यसो भयो भने हामी दुवैको के होला? तपाईँलाई परिणामको बारेमा थाहा छ नि? मेरा ससुरा उनको कुरामा अलिकति आत्तिनु भएको थियो। मेरी जेठानी भन्न थालिन् कि स्नेहा धेरै बाठी छे, यस घरमा हाम्रो बारेमा कसैले जान्दैन, एउटी उही हो जसले हाम्रो सत्यता खोल्न सक्छ, त्यसैले ऊ यस घरबाट निस्कनु धेरै जरुरी छ। विकास अस्ट्रेलिया गइसकेको छ, म त चाहन्छु कि ऊ पनि विकाससँग अस्ट्रेलिया जाओस् र यही कारण हो कि म तपाईँको स्वास्नीको अगाडि उसलाई बात बातमा अपमानित गराउँछु। त्यो दिन खानामा नुन पनि मैले नै चर्को गरेकी थिएँ र हिजो पनि आलु पालुङ्गोको तरकारी बनाउन उसलाई मैले नै भनेकी थिएँ, किनभने म जान्दथेँ कि आलु पालुङ्गोको तरकारीमा मेथी हाल्नै पर्छ र तपाईँको स्वास्नीलाई मेथीबाट एलर्जी छ। बस स्नेहा कुनै दिन हैरान भएर यहाँबाट जाओस् अनि हामी दुवैको बीचमा यो रुकावट रहने छैन। आफ्नी जेठानी र ससुराको कुरा सुनेर मेरो होस उड्यो। मेरी जेठानी जो मेरी सासूको अगाडि यति धेरै राम्री बनेर हिँड्थिन्, उनी बिल्कुल त्यस्ती थिएनन्। यसको मतलब यो थियो कि यी दुवैको बीचमा केही चलिरहेको थियो। अब मैले सोचिसकेकी थिएँ कि म आफ्नी जेठानी र ससुराको यो रहस्य मेरी सासूको अगाडि खोलेरै छाड्नेछु।
म यस समय आफ्नी जेठानी र ससुरालाई रङ्गे हात पक्रनको लागि आफ्नी सासूको कोठामा गएँ, जो गहिरो निन्द्रामा सुतिरहनु भएको थियो। मैले सोचेकी थिएँ कि म आफ्नी सासूलाई उठाउनेछु र उहाँलाई चुपचाप आफ्नी जेठानीको कोठामा लगेर ती दुवैको बीचमा भइरहेको भेटघाटको बारेमा उहाँलाई थाहा हुनेछ र उहाँलाई यो पनि थाहा हुनेछ कि आखिर उहाँकी जेठी बुहारी उहाँकै श्रीमानसँग चक्कर चलाइरहेकी छन्। मलाई त आफ्नी जेठानीमाथि लज्जा महसुस भइरहेको थियो। म जस्तै आफ्नी सासूको नजिक गएँ र मैले उहाँलाई आवाज लगाएर उठाउने कोसिस गरेँ त मेरी सासू उठ्दै उठ्नु भएन। मैले आफ्नी सासूलाई हल्लाएर छाडेँ, तर मेरी सासू यति गहिरो निन्द्रामा सुतिरहनु भएको थियो कि उहाँलाई कुनै पनि कुराले कुनै फरक परिरहेको थिएन। म धेरै हैरान भएँ कि म अब के गरौँ। यदि मेरा ससुरा कोठामा आउनुभएको भए म एउटा ठूलो मुसिबतमा पर्ने थिएँ। मेरी सासू त उठ्नु भएन, त्यसैले म आफ्नो कोठामा गएर पल्टेँ। रातभर मलाई आफ्नी जेठानी र ससुराको बारेमा सोची सोची निन्द्रा आएन। तर अनौठो कुरा यो थियो कि मेरी सासू यति गहिरो निन्द्रामा कसरी सुत्न सक्नुहुन्छ। बिहान जब उज्यालो भयो तब म आफ्नो घरको काममा लागेँ। मैले लुगा धुनका लागि वासिङ मसिन चलाएँ। मेरी सासूको हल्का रङको साडी थियो, जसलाई मैले पहिले नै मसिनमा हालिदिएकी थिएँ। कुनै रङ्गीन लुगा यसैले हालेकी थिइनँ कि कतै मेरी सासूको साडी बिग्री नजाओस् र मसिन चल्दै गरेको छोडेर म आफ्नो काममा व्यस्त भएँ। जब केही बेरपछि म वासिङ मसिनको नजिक पुगेँ तब यो देखेर मेरो होस उड्यो कि वासिङ मसिनभित्र रङ्गीन लुगाहरू परेका थिए र मेरी सासू पनि त्यहाँ आउनुभयो। मेरी सासू जोड जोडले चिच्याइरहनु भएको थियो कि तिमीले मेरो नयाँ साडी बिगारिदियौ। तर मलाई राम्रोसँग याद थियो कि मैले आफ्नी सासूको नयाँ साडी पहिले धुनका लागि हालेकी थिएँ र त्यसका साथ कुनै अर्को लुगा यसकारण हालेकी थिइनँ कि त्यसको रङ मेरी सासूको साडीमा लाग्न सक्थ्यो। मेरी सासूले आज पनि मलाई धेरै उल्टोसुल्टो कुराहरू सुनाउनु भयो। म उहाँका सबै कुराहरूलाई आज सहन गरी गएँ, किनभने म बुझिसकेकी थिएँ कि यो मसँग कसले गरेको हो। मेरी जेठानी मलाई यस घरबाट निकाल्न चाहन्छन् ताकि उनको रहस्य कसैको सामु नआओस्। मैले यसबारेमा आफ्नो श्रीमानलाई बताएँ कि तिम्रो बुबा र तिम्रो भाउजूको चक्कर चलिरहेको छ। उनीहरू दुवै मध्यरातमा एकअर्कासँग भेटघाट गर्छन्। ससुराज भाउजूको कोठामा जान्छन् र उनीहरू दुवै खै कोठाभित्र के गर्छन् के? मेरो श्रीमानले मलाई फोनमै धेरै हप्काए। उनलाई मेरो कुरामा विश्वास नै भइरहेको थिएन र उनी भन्दै थिए कि पहिला त तिमी मसँग मेरी आमाको गुनासो गर्थ्यौ र अब तिमी मेरो बुबा र मेरी भाउजूको पनि गुनासो गरिरहेकी छौ। आखिर तिमी चाहन्छौ के? मैले आफ्नो श्रीमानलाई बताएँ कि तिम्रो भाउजू मलाई तिम्रो आमाको नजरमा गिराउन चाहन्छन् र उनी मलाई यसकारण दुःख दिइरहेकी छिन् ताकि म यहाँबाट जाउँ र उनीहरू खुलेर ऐयासी गर्न सकुन्। मेरो श्रीमानले उल्टो सुल्टो कुरा सुनेर फोन काटिदिए। मेरो समझमै आइरहेको थिएन कि म के गरौँ। अब मैले सोचिसकेकी थिएँ कि मैले राति सावधान रहनुपर्छ। म राति सुत्ने छैन र जागेर आफ्नी जेठानी र आफ्ना ससुरामाथि कडा नजर राख्नेछु। मेरो श्रीमानको 2 महिना अस्ट्रेलियामा बस्दै पूरा भइसकेको थियो। अब उनी 1 महिनाको लागि हाम्रो घर आउनु थियो। म चाहन्थेँ कि मेरो श्रीमान आउने बित्तिकै यिनीहरूको सत्यता खुलोस्।
त्यसैले म 2 दिनसम्म सबै कुरा सहन गरिरहेँ र एकदम चुपचाप रहेँ, किनभने म जान्दथेँ कि मेरी सासू खराब आइमाई होइनन्। मेरी सासूको मनमा मेरो विरुद्धमा नराम्रो कुरा भर्ने आइमाई केवल मेरी जेठानी थिइन्। मलाई आफ्नी जेठानीको सत्यता आफ्नी सासूको सामु ल्याउनु थियो। आखिर उहाँलाई पनि त थाहा होस् कि उहाँकी यति राम्री बुहारी के उपद्रव गर्दैछ। मेरो श्रीमान घर आइसकेका थिए, तर मेरो श्रीमान मसँग रिसाएका थिए। धेरै मुस्किलले मैले उनलाई फकाएकी थिएँ र उनसँग माफी मागेकी थिएँ कि म कहिले पनि कसैको बारेमा तपाईसँग कुनै नराम्रो कुरा गर्ने छैन। तब गएर उनी मसँग राजी भएका थिए। मेरो श्रीमान घर आउने बित्तिकै मेरी सासूले उनलाई मेरा धेरै नराम्रा कुराहरू बताइदिनु भएको थियो। उनी नहुँदा घरमा जे जति पनि भयो सबै कुरा मेरी सासूले उनलाई बताइदिनु भएको थियो र साथसाथै उनलाई यो पनि भन्नुभएको थियो कि हाम्रो घरको सुख शान्ति तिम्री स्वास्नी आइसकेपछि खतम भएको छ, त्यसैले अर्को पटक जब तिमी अस्ट्रेलिया जान्छौ तब यसलाई पनि आफूसँग लिएर जानु। मैले आफ्नो श्रीमानको नजरमा राम्रो बन्नको लागि आफ्नी सासूसँग भनेकी थिएँ कि मम्मी, म तपाईसँग माफी माग्छु, आजदेखि म यस्तो कुनै गल्ती गर्ने छैन, मेरो कारणले तपाईलाई कुनै समस्या हुने छैन। मेरी सासू मसँग रिसाउनु भएको त थियो, तर त्यो दिन उहाँको मुड अलिकति ठिक भएको थियो। मेरो श्रीमानलाई पनि यो कुरा राम्रो लाग्यो कि मैले आफ्नी सासूसँग माफी मागे। मेरो लागि यसो गर्नु जरुरी थियो, किनभने मलाई आफ्ना ससुरा र जेठानीको सत्यता सबैको अगाडि ल्याउनु थियो। अर्को दिन म बिहानको समयमा भुइँको सरसफाई गर्दै थिएँ। फोहोर हाल्नको लागि जस्तै मैले डस्टबिन खोलेँ त डस्टबिनभित्र औषधिको एउटा खोल परेको थियो, जुन मलाई धेरै नै अनौठो लागिरहेको थियो। मैले आफ्नी सासूको औषधिहरू देखेकी थिएँ। मेरी सासूलाई मधुमेह थियो, जबकि मेरा ससुरा एकदम फिट हुनुहुन्थ्यो। उहाँलाई कुनै समस्या थिएन र न त घरमा अरू कसैको उपचार चलिरहेको थियो। मैले त्यो खोल उठाएर हेरेँ त त्यो मलाई मधुमेहको जस्तो लागिरहेको थिएन, बरु यो देखेर म छक्क परेँ कि त्यो निन्द्राको चक्कीको खोल थियो।
आखिर निन्द्राको औषधि घरमा कसले लिइरहेको थियो? म यस कुरामा आफ्नो दिमाग लडाइरहेकी थिएँ। त्यति बेलै अचानक मेरो ध्यान त्यो दिनको कुरामा गयो जब म आफ्नी सासूलाई बारम्बार उठाउने कोसिस गरिरहेकी थिएँ। यसको मतलब यो थियो कि यो औषधि मेरी सासूले नै लिइरहनु भएको छ र त्यो दिन पनि उहाँले निन्द्राको औषधि लिनुभएको थियो जब मैले बारम्बार उठाउँदा पनि उठिरहनु भएको थिएन। मैले कुरा कुरामै आफ्नो श्रीमानसँग सोधेकी थिएँ कि के मम्मीले निन्द्राको औषधि लिनुहुन्छ त? मेरो श्रीमानले भनेका थिए कि अह, उहाँको त केवल मधुमेहको औषधि चलिरहेको छ। अब मेरो अलिअलि समझमा आइरहेको थियो कि हो न हो उहाँलाई यो औषधि या त मेरी जेठानीले दिइरहेकी थिइन् या त मेरा ससुराले। मेरा ससुरा र मेरी जेठानी अझै पनि मध्यरातमा एक अर्कासँग भेटघाट गरिरहेका थिए। जहिलेदेखि मेरो श्रीमान घर आएका थिए, म छतमा जान्न थिएँ र मेरी सासू पनि निन्द्राको औषधि खाएर गहिरो निन्द्रामा सुत्नुहुन्थ्यो। हामी दुवै कोठामा बन्द हुन्थ्यौँ र यस कुराको फाइदा उठाएर मेरा ससुरा र मेरी जेठानी एक अर्कासँग भेट्थे। अब सबै कुरा ठिक ठिक मेरो अगाडि थियो, तर मेरो यो समझमा आइरहेको थिएन कि म आफ्नी सासूको अगाडि यो सत्यता कसरी लिएर आऊँ। मैले एउटा योजना बनाएकी थिएँ। मैले आफ्नो श्रीमान र आफ्नी सासूसँग भनेकी थिएँ कि मेरो माइतीका मान्छेहरूले हाम्रो पुरै घरलाई निमन्त्रणा दिएका छन्। उनीहरूले हामीलाई खानामा बोलाएका छन्। म जान्दथेँ कि मेरी जेठानी मेरो माइती कहिल्यै जाने छैनन्, किनभने मेरी जेठानी घरबाट बाहिर कहिल्यै निस्किन्न थिइन्। अर्को दिन म आफ्नो श्रीमान, आफ्नी सासू र ससुराको साथ आफ्नो माइत गएकी थिएँ। राति हामीहरूले ढिलो खाना खायौँ ताकि हामीलाई ढिलो होस्। मेरो माइती मेरो ससुरालीको घरबाट धेरै टाढा थियो। हामीहरूसँग आफ्नो गाडी पनि थिएन। हामीहरू अटोबाट माइत पुगेका थियौँ। रातिको 11 बजिरहेको थियो जब मेरी सासूले घर जानको लागि भन्नुभयो। म आफ्नी आमालाई आफ्नो योजना बताइसकेकी थिएँ। मेरी आमा मेरो योजनामा सामेल हुनुभएको थियो र मेरो साथ दिइरहनु भएको थियो। त्यसैले मेरी आमाले मेरो श्रीमान र मेरी सासूलाई आज राति बस्नको लागि भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि तपाईहरू भोलि बिहान जानुहोला र अनि जे भए पनि गाडीको पनि समस्या हुन्छ, यति राति तपाईहरूलाई कुनै अटो पनि मिल्ने छैन। रह्यो मेरो ससुराको कुरा। मेरो योजना अनुसार उहाँले हाम्रो घरमा बस्नबाट सिधै इन्कार गरिदिनु भएको थियो र उहाँले मेरी सासूसँग भन्नुभयो कि तिमीहरू यहाँ बस, भोलि बिहान आरामले आउनु। उहाँको यति भन्नुको उद्देश्य यही थियो कि उहाँले आरामले जेठानीसँग भेटघाट गर्न सकुन्। मेरी आमा र मेरी भाउजूले मेरी सासू र श्रीमानलाई बस्नको लागि धेरै जिद्दी गरेका थिए, त्यसैले उनीहरू हाम्रो घरमा बसेका थिए। मेरा ससुरालाई मेरो भाइ आफ्नो बाइकमा घर छोड्नको लागि गएको थियो।
आज राति मेरी जेठानी र मेरा ससुराको बाटो पूर्ण रूपले सफा थियो, तर उनीहरू जान्दैन थिए कि उनीहरू मेरो योजनामा नराम्रोसँग फसिसकेका छन्। अहिलेसम्म धेरै समय भएको थिएन। मलाई धेरै बेचैनीका साथ रातिको 3 बज्ने प्रतीक्षा थियो। आज मेरी सासू पनि भन्दै हुनुहुन्थ्यो कि खै किन हो, आज मलाई निन्द्रा आइरहेको छैन, नत्र त म छिटै सुत्छु। रातिको 3 बज्ने लागेको थियो जब मैले आफ्नी सासू र आफ्नो श्रीमानलाई यो कुरा बताइदिएँ कि भाउजू र बुवाको आपसमा चक्कर चलिरहेको छ। मेरो यो कुरा सुनेर मेरी सासू र मेरो श्रीमानलाई विश्वास भएन, जबकि मेरो श्रीमान ममाथि धेरै रिसाउन थाले र मसिनो मसिनो स्वरमा यसकारण कुरा गरिरहेका थिए किनभने मेरा घरका मानिसहरूलाई यो कुरा थाहा नहोस् कि उनी मसँग झगडा गरिरहेका छन्। मेरी सासूले पनि मेरो श्रीमानसँग भन्नुभयो कि हेर, मैले तिमीलाई भनेकी थिएँ नि कि तिम्री स्वास्नी धेरै चलाक छे, आफ्ना ससुरामाथि आरोप लगाइरहेकी छे। म जान्दथेँ कि यी मानिसहरू मेरो बारेमा यस्तै प्रकारका कुराहरू गर्नेछन्। त्यसैले मैले उनीहरूलाई भनेकी थिएँ कि यदि तपाईहरूलाई मेरो कुरामा विश्वास लाग्दैन भने तपाईहरू मसँग अहिले र यसै बखत घर हिँड्नुहोस्, किनभने यी दुवै मध्यरात्रिको समयमा नै एकअर्कासँग भेटघाट गर्छन्। मैले आफ्नी सासूलाई यो पनि बताइदिएकी थिएँ कि तपाईलाई निन्द्राको औषधि दिइन्छ ताकि तपाई गहिरो निन्द्रामा सुत्न सक्नुहोस् र मेरा ससुरा आरामले कोठाबाट निस्केर जेठानीको कोठासम्म पुग्न सकुन्। मैले त्यो औषधि भएको खोल पनि आफ्नी सासूलाई देखाएकी थिएँ र भनेकी थिएँ कि तपाईलाई यही औषधि नै दिइन्छ। मेरी सासू त्यो औषधिलाई चिन्न त सक्नु भएन, किनभने उहाँलाई औषधि राति दुधमा मिसाएर दिइन्थ्यो। तर आज मेरो श्रीमानले भनिदिएका थिए कि यदि यो कुरा झुटो भयो भने म तिमीलाई डिभोर्स दिनेछु। म पनि यस कुरामा पक्का बनेकी थिएँ। मैले भनिदिएकी थिएँ कि जब तपाईँ एकपटक आफ्नै आँखाले मसँग घर गएर सबै कुरा देख्नुहुनेछ तब तपाईँ जस्तो भन्नुहुन्छ म त्यस्तै नै गर्नेछु। मेरो श्रीमान र मेरी सासू हामी तीनैजना त्यही समय घरबाट निस्कियौं र पूरा आधा घण्टापछि जब हामीहरू आफ्नो घर पुग्यौं तब धेरै शान्त भएर पुगेका थियौं। घरको साँचो मेरो श्रीमानसँग हुन्थ्यो। मैले आफ्नो श्रीमानलाई भनेकी थिएँ कि शान्तिसँग ताला खोल्नु ताकि कसैलाई हाम्रो आगमनको खबर नहोस्। म आफ्नी सासू र श्रीमानलाई लिएर जस्तै घरभित्र प्रवेश गरे त मेरी जेठानी र मेरा ससुरा बोलेको आवाज आइरहेको थियो। यो आवाज आज मेरी जेठानीको कोठाबाट होइन, बरु आज मेरी जेठानी ससुराको कोठामा उहाँको साथ मौजुद थिइन्। मेरा ससुराले मेरी जेठानीलाई आफ्नो अंगालोमा बेरेका थिए र उनीसँग माया भरिएका कुराहरू गरिरहेका थिए अनि उनीसँग भन्दै थिए कि आज त यस्तो लागिरहेको छ जस्तो तिमी नै मेरी पत्नी हौ। आज यति समयपछि तिमीलाई आफ्नो कोठामा देखेर मलाई धेरै खुसी लागिरहेको छ। आज हामीहरूलाई पूरा स्वतन्त्रता छ। बुहारीको माइतीका मानिसहरूले धेरै राम्रो काम गरे कि उनीहरूलाई आफूसँगै रोके। यी सबै कुराहरू मेरो श्रीमान र मेरी सासू चुपचाप उभिएर सुनिरहेका थिए। मेरो श्रीमानलाई सहन भएन अनि मेरो श्रीमानले कोठाभित्र पसेर आफ्नो बुवाको कलर समाते, जबकि मेरी जेठानी हैरान भएर उभिएर हामीहरूलाई हेरिरहेकी थिइन् र उनको जिब्रोमा एउटै प्रश्न थियो कि तिमीहरू यहाँ के गरिरहेका छौ। तब मेरी सासूले उनको अनुहारमा थप्पड हानिदिनुभयो र भन्नुभयो कि घटिया आइमाई, मैले तँलाई आफ्नी छोरी बनाएकी थिएँ र त मेरै श्रीमानसँग यो सबै गरिरहेकी छेस्, तँलाई लाज लागेन? यो नातामा तेरो बुवा समान छ र त यसैसँग रङरेलिया मनाइरहेकी छेस्। मेरो श्रीमानले पनि मेरा ससुरासँग प्रश्न गरे कि आखिर यो सबै के भइरहेको छ र कहिलेदेखि चलिरहेको छ। फेरि त्यही भयो जुन मैले सोचेकी थिएँ। मेरा ससुराले सबै कुरा आफ्नो मुखबाट ओक्लिदिए। मेरो श्रीमान र मेरी सासूको बीचमा सबै सत्यता आयो। जुन दिनदेखि मेरो जेठाजुको मृत्यु भएको थियो त्यसपछिदेखि नै मेरी जेठानी कसैसँग आफ्नो इच्छा पूरा गर्नको लागि तडपिरहेकी थिइन्। त्यसैले उनले मेरा ससुरामाथि जाल बिछ्याउन सुरु गरिन्।
मेरी जेठानीको यस संसारमा कोही थिएनन्, त्यसैले उनी कतै जान सक्दिनथिन्। मेरी जेठानी धेरै नै सुन्दर थिइन्। मेरा ससुराले उनलाई आफ्नो काबुमा गरे र उनीहरू मेरी सासूलाई निन्द्राको औषधि दिन सुरु गरिदिए अनि उनीहरू दुवै मध्यरातको बीचमा एकअर्कासँग भेटघाट गर्थे। मेरी सासूको दिमागमा कतै यो कुरा नआओस् कि उहाँले मेरी जेठानीको दोस्रो विवाह गरिदिनुहुन्छ। मेरी जेठानी दोस्रो विवाह गर्न चाहदिनथिन्, किनभने उनको जिन्दगी यहाँ धेरै राम्रोसँग बितिरहेको थियो। त्यसैले उनले मेरी सासूलाई आफ्नो कुरामा लगाइराखिन् र मेरी सासूको फेभरेट बनिन्, ताकि कहिले मेरी सासूले उनलाई यस घरबाट निकाल्ने बारेमा सोचुन् पनि नै। मेरो श्रीमान त सुरुदेखि नै अस्ट्रेलियामा बस्थे, बस कहिलेकाहीँ मात्र आफ्नो घरमा आउँथे। त्यसैले उनीहरू दुईको बीचमा आउने कोही पनि थिएन। जब मेरो विवाह भयो र मेरी जेठानीलाई लाग्यो कि म उनीहरूको सत्यता जान्नेछु, त्यसैले उनले मेरी सासूलाई मेरो विरुद्धमा भड्काउन सुरु गरिदिन् र उनी बस यो चाहन्थिन् कि म कुनै पनि हालतमा आफ्नो श्रीमानसँग अस्ट्रेलिया जाउँ। यही कारण थियो कि म आफ्नी सासूको लागि सबै कुरा गर्थे, तर पनि मेरी जेठानी नै सधैँ मेरा प्रिय रहेकी थिइन्, किनभने मेरी जेठानी मेरी सासूसँग मेरा धेरै नराम्रा कुराहरू गनिरहन्थिन् र उनी जानी बुझिकन मेरा कामहरू गलत गरिदिन्थिन् ताकि मेरी सासू मलाई घृणा गर्न थालुन्। या त मेरी सासूले मलाई यस घरबाट निकालिदिउन् या फेरि मलाई मेरो श्रीमानको पासमा पठाइदिउन्। अनि अब उनीहरूको सबै सत्यता मेरो श्रीमान र मेरी सासूको अगाडि आइसकेको थियो। मेरो श्रीमानले निर्णय गरिसकेका थिए कि उनी यस घरलाई छोडेर जाँदैछन्। मेरी जेठानी र मेरा ससुरा हात जोडेर सबैसँग माफी मागिरहेका थिए, तर मेरी जेठानी र मेरा ससुरा मेरी सासू र मेरो श्रीमानको मनबाट उत्रिसकेका थिए। मेरी जेठानीले सबै कुरा उनीहरूलाई बताइदिइन् कि म गलत छैन, बरु मेरी जेठानी मेरा गल्तीहरू उहाँको अगाडि बढाएर प्रस्तुत गर्थिन्। मेरी सासूले मसँग माफी माग्नुभयो। मैले आफ्नी सासूलाई माफ गरिदिए, तर मेरो श्रीमान आफ्नो बुवासँग बस्न चाहदिनथिए। त्यसैले उनीहरू दुवैलाई उनीहरूकै हालमा छोडेर मेरो श्रीमान मलाई र मेरी सासूलाई लिएर अस्ट्रेलिया आए। मेरा ससुरा र मेरी जेठानीको अब के हाल छ हामीहरू त्यसको बारेमा केही जान्दैनौँ। मेरो जिन्दगी यहाँ अस्ट्रेलियामा धेरै राम्रोसँग बितिरहेको छ। मेरी सासू जस्तै मेरो विवाहको सुरुका दिनहरूमा हुनुहुन्थ्यो, अब उहाँ बिल्कुल त्यस्तै हुनुहुन्छ र मेरो जिन्दगी धेरै राम्रोसँग बितिरहेको छ। जबकि मेरी सासू आफ्नो श्रीमानको बेवफालीमा धेरै दुखी हुनुहुन्छ र अब बिरामी रहन थाल्नु भएको छ। साथीहरू, यस कथाबाट हामीले यो महत्त्वपूर्ण शिक्षा पाउँछौँ कि झुट र छलको आयु कहिले लामो हुँदैन।
सत्यलाई जतिसुकै लुकाउन खोजे पनि एक दिन त्यो पक्कै बाहिर आउँछ नै। खराब नियत राखेर अरूलाई दुःख दिन खोज्नेहरू अन्तत आफै बर्बाद हुन्छन्। जसरी आफ्नो पारिवारिक मर्यादा भुलेर गलत बाटो रोज्दा ससुरा र जेठानीले परिवार र सम्मान दुवै गुमाउन पुगे। अर्कोतर्फ कठिन परिस्थितिमा पनि धैर्यता नगुमाई सत्य र साहसको बाटोमा उभिनेहरूले ढिलै भए पनि न्याय पाउँछन्। त्यसैले पारिवारिक सम्बन्ध सधैँ पवित्रता, आपसी विश्वास र इमान्दारीमा टिक्नुपर्छ, अनि मात्र घरमा साँचो सुख र शान्ति छाउँछ। साथीहरू, आशा गर्छु तपाईहरूलाई हाम्रो कथा मन पर्यो होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हो, नोटिफिकेसन बेललाई पक्कै दबाउनुहोस् ताकि अर्को अपडेट सबैभन्दा पहिला तपाईलाई मिलोस्।